नमस्कार, नमस्कार, नमस्कार।
ल हेर्नुहोस्।
नमस्कार। कसलाई नमस्कार गरे?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई बारम्बार मुद्दा हाल्ने युवराज सफलमाथि कुटपिट गरेको सत्य घटना के हो? आखिर को हुन् युवराज सफल? किन गर्दैछन् यिनले देशमा यस्तो हरकत?
रबि लामिछाने भने देशको चाहिँ एउटा राजनेता हो, चाहिने मान्छे हो।
आउनुहोस् आजको भिडियोमा यसै विषयसँग रहेर चर्चा गरौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ।
सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र यो भिडियोका लागि एक लाइक गर्न नभुल्नुहोला। दर्शकवृन्द, यिनी हुन् युवराज सफल। यिनको वास्तविक नाम युवराज पौडेल हो। यिनी सिन्धुलीको कमलामाई नगरपालिकामा जन्मिएका थिए। 35 वर्षीय युवराज विद्यार्थी जीवनदेखि नै राजनीतिमा सक्रिय थिए, तर यिनको राजनीतिक करियर भने त्यति राम्रो देखिँदैन। उनी पहिले माओवादी निकटको अनेरा सबयुग क्रान्तिकारीमा आबद्ध थिए। हाल काठमाडौँमा बसोबास गर्दै आएका युवराज सफलका बुवाको नाम कुलबहादुर खत्री हो। उनी सिन्धुलीको अनेरा सबयुग क्रान्तिकारीका जिल्ला कमिटीका सदस्य थिए। उनी जिल्ला कमिटी सदस्य भएको समयमा यता प्रचण्डले गठन गरेको 4000 केन्द्रीय सदस्यहरूमा युवराज पनि परेका थिए। दर्शकवृन्द, यो बेला उनको हरकत थाहा पाउनुभयो भने तपाईलाई समेत अचम्म लाग्नेछ। उनले आफू केन्द्रीय सदस्य भएको बेला माओवादी केन्द्रका अध्यक्ष अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी अध्यक्ष र पोलिट ब्युरो सदस्यबाट समेत हटाएका थिए र आफू पार्टीको अध्यक्ष भएको घोषणा गरेका थिए। जुन कुरा सुन्दा सबै चकित परेका थिए, किनभने एउटा पार्टीको केन्द्रीय सदस्यमा रहेको व्यक्तिले यस्तो हरकत गर्नु कति गैर जिम्मेवार हो, तपाईँ हामी पनि सोच्न सक्छौँ। हो, यिनको यस्तै हरकत देखेर माओवादी पार्टीले युवराजलाई अनेरा सबयुग क्रान्तिकारी र माओवादी पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाएको थियो। यो बेला उनलाई चरम पीडा भए पनि उनले अर्को पार्टी रोजेका थिए। उनी नेकपा क्रान्तिकारी पार्टीमा प्रवेश गरेको घोषणा गरेका थिए। दर्शकवृन्द, एउटा भनाइ छ नि, नानीदेखि नै लागेको बानी कहाँ जान्छ र? हो, यस्तै गरे युवराज सफलले पनि, किनभने उनले जुन हरकत माओवादीमा हुँदा देखाएका थिए सोही हरकत यता नेकपा क्रान्तिकारी पार्टीमा समेत दोहोऱ्याएका थिए। यस्तो अराजक गतिविधि देखाएपछि उनलाई यहाँबाट पनि निष्कासन गरिएको थियो। अहिले सबै नेपाल कम्युनिस्ट पार्टीलाई एकीकरण गर्ने अभियान लिएर हिँडेका युवराज हाल समाजवादी नेपाल केन्द्रका केन्द्रीय अध्यक्ष मण्डलको सदस्य हुन्। अहिले उनका विभिन्न हरकतहरू देख्न पाइन्छ। उनले गएको निर्वाचनको बेला निर्वाचन आयोगमा होहल्ला गरेको आरोपमा उनीसहित 3 जनालाई प्रहरीले त्यहीँबाटै पक्राउ गरेको थियो। नेकपालाई एकता गर्ने अभियानको सुरुवातमा वामदेव गौतमले संयोजकको भूमिका निर्वाह गरेका थिए, तर उनी संयोजक बनेको 4 दिनमा नै हटेपछि यिनै युवराज त्यस अभियानका संयोजक बनेका थिए। दर्शकवृन्द, अब चर्चा गरौँ उनले गरेका पछिल्ला दिनका केही हरकतहरूको बारेमा। युवराज पौडेल अर्थात् युवराज सफल, यिनै सफलले रबि लामिछानेको नागरिकता प्रकरणमा अदालतमा मुद्दा दर्ता गरेका थिए। उनले रविलाई अमेरिकी नागरिक भएको बताएका थिए। निर्वाचनको बेलामा उनले रबि लामिछाने सभापति भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई भङ्ग गर्न भनेर मुद्दा दर्ता गराएका हुन्। सर्वोच्च अदालतले रबि लामिछानेको नागरिकता अवैधानिक भनेपछि युवराजले निर्वाचन आयोगमा गई राष्ट्रिय स्वतन्त्र पार्टी नै खारेज गर्न समेत निवेदन दिएका थिए। यसरी उनले विभिन्न क्रियाकलाप गरिरहँदा उनी चर्चामा त आए, तर त्योभन्दा बढी उनले समस्या पनि झेल्नु पर्यो। दर्शकवृन्द, अब चर्चा गरौँ युवराज सफलमाथि भएको हमला के हो भन्ने विषयमा। काठमाडौँको नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा सहभागी सफलमाथि एउटा समूहले शनिबार कुटपिट गर्यो। त्यहाँ भएका प्रहरी र विभिन्न व्यक्तिले युवराजलाई जोगाउन सफल भए। स्वतन्त्र नागरिक आन्दोलनले आयोजना गरेको प्रदर्शनीमा सहभागी हुन पुगेका सफललाई युवाहरूको समूहले जिस्काएको थियो। नाराबाजी गर्दै उनीहरूले भनेका थिए, युवराज सफल चोर हो, फटाहा हो। यसरी आफू विरुद्ध नाराबाजी भए लगत्तै सफलले प्रतिक्रिया जनाए। त्यसपछि बसेर नाराबाजी गरिरहेका युवाहरूको समूह तिम्रो बारे बोल्न हुन्न भन्दै आक्रमणमा उत्रिएका थिए। जुन घटना देखेपछि प्रहरीले आक्रमणमा संलग्न सोम शर्मा र विप्लव खड्का लगायतलाई नियन्त्रणमा लिएको छ। रबि लामिछाने विरुद्ध श्रृङ्खलाबद्ध रूपमा मुद्दा दायर गरेपछि सफल विवादमा र चर्चामा रहँदै आएका छन्।
शुक्रबार मात्रै एक टेलिभिजन कार्यक्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध यज्ञ न्यौपानेमाथि हातपात गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विरुद्ध मुद्दा दायर गरेर चर्चामा आएका युवराज सफलले ऋषि धमलाको टक सोमै अधिवक्ता यज्ञ न्यौपानेमाथि हातपात गरेका थिए। हातपातका कारण केही बेर टेलिभिजन कार्यक्रम नै तनावग्रस्त बनेको थियो। प्राइम टाइम टेलिभिजनबाट प्रसारण हुँदै आएको जनता जान्न चाहन्छन् कार्यक्रममा सफलले अधिवक्तामाथि हात उठाएका थिए। शुक्रबार टेलिभिजनबाट प्रसारित उक्त कार्यक्रमको सुरुवातमै धमलाले सफललाई मुद्दा हाल्ने, त्यो पनि रबि लामिछाने विरुद्ध भनेर परिचय गराउँदै त्यसैबाट छलफल अगाडि बढाएका थिए। जवाफमा सफलले रविको मात्र नभएर अन्यका विरुद्ध पनि आफूले मुद्दा हालिरहेको तर्क गरे। त्यसपछि धमलाले सफललाई पुनः अर्को प्रश्न गर्दै पछिल्लो समय रविप्रति पूर्वाग्रही देखिएको आरोप लगाए। यसमा उनले कसले यस्तो प्रश्न गर्यो, जनतालाई सोध्नुस्, ल फोन गर्नुस् भनेका छन्। त्यसपछि लामिछानेले न्यौपानेलाई सफलको कामलाई कसरी व्याख्या गर्नुहुन्छ भन्ने प्रश्न गर्छन्। त्यस क्रममा न्यौपानेले अदृश्य शक्तिबाट परिचालित व्यक्ति भएको टिप्पणी गर्छन्। यस्तो टिप्पणी गरे लगत्तै त्यसको तर्कद्वारा प्रतिवाद गर्न छाडेर सफल आक्रमणमा उत्रिन्छन्। यस क्रममा उनले न्यौपानेको कुममा हातले प्रहार गरेको प्रष्टै देख्न सकिन्छ। आक्रमणपछि पनि सफलको आक्रोश मत्थर हुँदैन। उनी निकै बेर उक्त आरोप प्रमाणित गर्न चुनौती दिइरहन्छन्। सफलले अमर्यादित हरकत टेलिभिजनको पर्दामा देखाइरहँदा रासोपाका नेता समेत रहेका न्यौपाने भने निकै संयमित र मर्यादित देखिएका छन्। कुनै आवेग नदेखाई उनले त्यसको शालीनतापूर्वक प्रतिवाद गरिरहन्छन्। धमलाले झगडा साम्य पारेर अगाडि बढाउने प्रयास यो बीचमा नगरेका होइनन्, तर न्यौपानेले सफलले हातपात गरेको प्रति माफी माग्नुपर्ने अडान लिएपछि समाधान निस्किँदैन। कचिङ्गल चलिरहन्छ। रोचक त के छ भने ठुलै बहादुरी गरे जस्तो टेलिभिजनका अतिथि बीचको झगडालाई जस्ताको तस्तै दर्शकलाई देखाइएको छ। चतुर धमला लामो प्रयासपछि भुटानी शरणार्थी प्रकरण प्रवेश गराएर विषयान्तर गर्न सफल हुन्छन्। यसअघि सफलले माफी नमागेसम्म नबोल्ने बताएका न्यौपाने यो विषय आएपछि भने स्वाभाविक लयमा छलफलमा सहभागी हुन्छन्। अघि उत्तेजित बनेर हातपातमा उत्रिएका सफल पनि अघिल्लो विषय छोडेर कुरा गर्न तयार हुन्छन्। दर्शकवृन्द, तपाईहरूलाई युवराज सफलको हरकत कस्तो लाग्छ? आफ्नो अमूल्य विचार तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, युवराज सफलले पुनः रबि लामिछानेको सांसद पद खारेजीको मागसहितको रिट दर्ता गराएका छन्। आउनुहोस् यसबारेमा पनि छोटो चर्चा गरौँ। रबि लामिछानेको सांसद पद खारेजीको मागसहितको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता गरिएको छ। युवराज पौडेलले लामिछानेको सांसद पद खारेजीको माग गर्दै रिट दायर गरेका हुन्। दरपिट गरिएको रिटलाई मंगलबार दर्ताका लागि आदेश गरिएको थियो भने सर्वोच्च अदालतले बुधबार दर्ता गरेको हो। लामिछाने अमेरिकी नागरिकता त्याग गरिसकेको भन्ने प्रमाण पेश गर्न नसकेको दावी पौडेलले रिट निवेदनमा गरेका छन्। अमेरिकी नागरिकता त्यागको निस्सा पेश गर्न लगाउने आदेश भएकोमा सो रिट निवेदनको लिखित जवाफ पेश गर्दा पेश नभएको बताइएको छ। भनिएको छ, निज रबि लामिछाने जिल्ला प्रशासन कार्यालय काठमाडौँ एवं अध्यागमन विभागका तर्फबाट समेत प्रमाणित निस्सा संलग्न गरी सर्वोच्च अदालत समक्ष पेश गर्न नसकिएको मात्रै होइन कि प्रमाण खण्डमा उक्त निस्साको उल्लेख समेत नसकेको हुँदा निज रबि लामिछाने अमेरिकी नागरिकता त्याग गरेको निस्सा पेश गर्न नसकेको र निस्सा पेश गर्न नसकेको कारणले नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम पुनः नेपाली नागरिकता प्राप्त गर्न नसकेको प्रष्ट भएको छ। सर्वोच्च अदालतले 2079 माघ 13 गते आदेशका आधारमा नियम 11 बमोजिमको प्रक्रिया पूरा नभएको प्रष्ट भएकाले पुनः नेपाली नागरिकता कायम गरेको भन्ने प्रष्ट हुने गरी नागरिकता जारी र प्राप्त नगरेसम्म लामिछाने कुनै पनि राजनैतिक पदमा उम्मेद्वार हुन, निर्वाचित हुन, मनोनयन हुन र मतदान गर्न नपाउने परमादेशको माग रिट निवेदनमा गरिएको छ। आजलाई भिडियो यति नै। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।